आँखा शरीरको सबैभन्दा संवेदनशील अङ्ग। आकर्षक देखिनका लागि लगाइने सनग्लास मोटरसाइकल चालकलाई त अनिवार्य बनेको छ। त्यसबाहेक कतिपयले रहरले पनि लगाउने गर्दछन्। तर धुलो, धुवाँ र घामबाट जोगिनका लागि लगाइने सनग्लास आँखालाई नै घातक हुने गरेको पाइएको छ। बजारमा सस्तो वा महँगो रूपमा पाइने चस्मा आकर्षक देखिनका लागि बिना जाँच गरी लगाउँदा आँखामा अनावश्यक असर पुग्ने गरेको छ।
सनग्लासेस लाउँदाखेरि के हुन्छ भने अँध्यारो हुन्छ। अँध्यारो हुने बित्तिकै त्यो प्युपलको साइज ठुलो भएर जान्छ। प्युपलको साइज ठुलो हुने बित्तिकै सबै लाइटहरू भित्र छिर्ने, त्यसमाथि हाम्रो अल्ट्राभायोलेट लाइटहरू पनि त्यो छिरिरहेको हुन्छ, बुझ्नु भएन? त्यसले प्रोटेक्ट गर्ने होइन, झन् हानिकारक हुन्छ। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि यो युभी लाइट प्रोटेक्ट गर्नुको लागि चाहिँ राम्रो सनग्लास, त्यो पनि चेक गर्नु। सनग्लासेसमा 99% जति चाहिँ होइन हजुरको युभी प्रोटेक्सन छ भनेदेखि that's quite helpful. Otherwise त्यसले झन् ड्यामेज गर्छ। युभी लाइटले स्किनमा ड्यामेज गर्नु सक्छ, आँखाको लेन्समा, भित्र पर्दामा होइन, रेटिना हुन्छ, रेटिनामा ड्यामेज गर्नु सक्छ।
घामबाट बच्न लगाइने सनग्लासमा युभी प्रोटेक्टर अर्थात् आँखालाई घामबाट जोगाउन सक्ने क्षमता छैन भने त्यसले आँखालाई फाइदा भन्दा हानि बढी गरेको हुन्छ। सहजताका लागि रहरले लगाइने सनग्लास मोतीबिन्दु, मासु पलाउने लगायतका विभिन्न रोगको घर समेत बन्ने गरेको चिकित्सकको भनाइ छ। चस्मामा युभी प्रोटेक्टर छैन भने जुनसुकै ब्रान्ड वा जति नै महँगो लगाए पनि यसले आँखालाई असर पुर्याउँछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ लीला चन्द, काठमाडौँ।